आज त अजय दाई र मैले काठमाडौँमा यति मिठो मिठो खानेकुराहरू र घर पुगेर नि अजय दाईको होटलमा मिठो मिठो खानेकुराहरू खाँदा त झनै मजा आयो।
खाइयो।
Alright guys, welcome to my mini vlog. आए तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
हामी अस्ति
काठमाडौँ आएको थियौँ र हिजो म्युजिक भिडियोको सुटिङ गर्न गएको थियौँ। हिजो त्यत्रो मेहनत गरिसकेपछि हाम्रो म्युजिक भिडियोको सुटिङ पनि कम्प्लिट।
फाइनली
यो म्युजिक भिडियो कहिले अपलोड हुन्छ भनेर म चाहिँ अपडेट दिइरहने गर्छु।
भयो। त्यही
भएर तपाईँहरूले यो आइडी फलो गरेर राख्नु होला है, त्यो म्युजिक भिडियो छुट्ला नि।
हिजो फेरि
अजय दाईको भएको सुटिङको म्युजिक भिडियो चाहिँ अहिलेसम्मकै सबैभन्दा बेस्ट म्युजिक भिडियो हुनेवाला छ।
तपाईँहरूले
हर हालतमा छुटाउनु भएन है त गाइस त्यो म्युजिक भिडियो। हिजो त हामी म्युजिक भिडियो सुटिङ गर्दा गर्दा बिहानै भइसकेको थियो अनि बिहानको 3 बजीतिर हामी रुममा पुगेको थियौँ।
हिजो चाहिँ हामी
एकदमै धेरै थाकेको थियौँ, त्यही भएर रुममा पुग्ने बित्तिकै झ्याप्पै निन्द्रा लागिहाल्यो।
त्यही भइहाल्यो
आज कतै हामी बाहिर बाहिर हिँड्दा चाहिँ फर्स्ट टाइमै होला म 8 बजीसम्म सुत्ने। अरू बेला घरमा 10 बजीसम्म सुत्ने बानी, त्यही भएर बाहिर बाहिर हिँड्दाखेरि चाहिँ म खासै धेरै बेरसम्म चाहिँ सुत्दैन।
हुन दिएको त्यही छ।
उठ्ने बित्तिकै हामी एकछिन फ्रेस भयौँ, त्यसपछि ब्रेड अमलेट चिया मगाएर मस्तले खान थाल्यौँ।
के गाइज अनि
अब त भिडियो नहालेको पनि धेरै दिन भयो, आज त भिडियो हाल्न पर्छ भनेर मैले भिडियो एडिट गर्न थालेँ। भिडियो एडिट गरेर हाल्दा हाल्दा त अघि हामीले मगाएको हाम्रो मासु भात पनि आइसकेको रहेछ।
भिडे
अरू बेला त हामीले होटलमा खाने बेला बफ खाना मगाउँथ्यौँ, आज त एकदमै धेरै चिकन खाना खान मन लागेको हुनाले खाना मगाएर गम्की गम गम्की गम खान थाल्यौँ।
अरू तर चिकन
अझ दाइले चाहिँ चम्चाले खानु भइरहेको थियो, तर मलाई त मैले मासु भात खान लागेको के चम्चाले खाने, हातले गम्की गम दबाएर खान पर्छ भनेर दिमागमा सोच आयो।
थियो त्यसपछि
त मैले एक कटौरा मासु थालमा ड्याममै खनाइदिएँ।
त्यसपछि
त त्यो मासुको ग्रेभी र सागसँग भातलाई मस्तले मोल्न थालेँ।
भातले
मोल्दा मोल्दा त मेरो मुखबाट पानी आउन थालेछ, त्यही भएर त मैले नरोकिकन गम्की गम खान थालेँ। जे होस् यहाँको चिकन खाना चाहिँ एकदमै मिठो रहेछ।
जे
खाना खाएर एकछिन रेस्ट गऱ्यौँ अनि हाम्रो सामानहरू सबै प्याक गरेर हामी लाग्यौँ चितवनतिर।
खाना गाइज
दाइ त म्युजिक भिडियोको सुटिङले गर्दाखेरि एकदमै धेरै थाक्नु भएको थियो कि क्या हो, चढ्ने बित्तिकै एकैछिनमा निदाउनु भयो।
दाइ बसमा चढ
अब म त सुटिङमा गएर हेर्ने मात्र हो, दाइ जस्तो मस्तले नाच्न पर्दैन, त्यही भएर मलाई त खासै थकाइ लागेको थिएन।
अब त्यही भएर
म त मस्तले गाडीमा बाहिरको भ्यू हेर्दै इन्जोय गरेर बसिरहेको थिएँ।
अरू
बेला त काठमाडौँबाट चितवन चाँडै आइन्थ्यो गरे, अहिले त जाम लागेको हुनाले टायर बिग्रेर बनाउनु परेको भएर एकदमै धेरै समय लाग्यो।
र हाम्रो धन्न
हामी नारायणघाट टाइममै पुगेर भण्डारा आउने बस पायौँ। हामी जुन बसमा चढेको थियौँ नि त्यो त भण्डारा जाने लास्ट बस रहेछ।
हामी
भण्डारा आएर यसो हेरेको अश्विन त हामीलाई कुरेर बसेको रहेछ होटलमा।
भण्डारा त्यही भएर
हामी जाने बित्तिकै आन्टीले सबैभन्दा सुरुमा त हामीलाई चिकन चटपट बनाएर खुवाउनु भयो। चिकन चटपटले पुगेन, हाम्रो मुख मात्र गिस्कायो, त्यही भएर आन्टीले हाम्रो लागि चिकन प्लस अमलेट चाउमिनलाई यस्तो मिठोसँग बनाएर हामीलाई दिनुभयो।
भयो
अनि गाइस तपाईँहरूले अस्ति भर्खरै हाम्रो फ्यामिली म्युजिक भिडियो आएको छ, हेर्नुभयो कि हेर्नु भएको छैन भने चाहिँ छिटो छिटो गएर हेर्नु होला।
हो हेर्नु
जिरो मल्टी पिक्चर युट्युब च्यानलमा अपलोड भइसक्यो। अनि तपाईँहरूलाई मेरो मिनी भ्लग कस्तो लाग्छ कमेन्टमा गएर भनिदिनु होला।
अनि
आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.